दुईवटा नागरिकता छन्, स्वास्नी पनि कतिवटा छन्, टुङ्गो छैन। जीबीलाई उचाल्ने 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 त्यो सोझो राईको बच्चालाई उचाल्ने यही रबि छाने हो के भने त्यो सबै चाहिँ त्यो मास्टर माईण्ड भनेको रबि छाने हो। रबि छानेले चाहिँ त्यो अब फस्ने भएँ म भन्ने कुरो त बुझ्यो केटोले। रविले त थपक्कसँगले चाहिँ के गर्नुपर्ने भने अहिले आफै गएर सरेन्डर गर्नुपर्ने। ल मलाई चाहिँ अस्ति आएको थियो बिहान के हो कसो, ल म आफै आएँ, के के छानबिन गर्नुपर्ने गर्नुहोस् भनेर आफै जानुपर्ने। उसले चाहिँ वास्तविक गरेको अपराधमा उनी दोषी ठहरिन्छन् भने कराब झ्याप पारेर चाहिँ खोरमा। रबि त चाहिँ तपाईँको सानो माछा हो भन्छु म। ऊ शासन सत्ताभन्दा बाहिर रहँदै त उसको त त्यही चाहिँ लुट्ने धन्दा रहेछ नि त। कुन ग्रहको हो त त्यो रबि लामिछाने चाहिँ? त्यो चाहिँ प्रहरीको अनुसन्धानमा प्रश्न खुल्छ के।
प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ रबि लामिछानेको सहकारी ठगीमा हात छैन। यो प्रतिवेदन त त्यही सहकारीको छानबिन गर्न बनेको होइन र। अनि यसरी सहकारी ठगीमा नाम नदेखिएको व्यक्तिलाई राजनीतिक प्रतिशोध साध्ने, यसरी पक्राउ गर्न मिल्छ सर?
धन्न ठुलो चाहिँ राहतको महसुस गर्नुपर्ने रबि छानेले त यो केसमा त धन्न चाहिँ यो प्रतिवेदनलाई चाहिँ त्यो शालिग्राम बुढासैनीको चाहिँ प्रतिवेदन त्यहाँ गर, ड्राइभरलाई चाहिँ छतबाट झारेको चाहिँ त्यो खोज।
होइन, त्यस्तो अनावश्यक आरोपहरू नलाउनुहोस् न तपाईँ।
के होइन, मैले आरोप लगाएको छैन है। एउटाले चम्चा चोरेछ, चम्चा चोरी त हालो, एउटाले फ्यास्सा देखेछ, ए चम्चा चोर्छस् भनेर च्याप्पा समातेछ, ए उनीहरूले चाहिँ प्लेट चोरेको चाहिँ नदेख्ने, मैले चम्चा चोरेको मात्रै देख्ने भन्थ्यो अरे। मैले देख्न त उसले सानो चाहिँ जुन गल्ती गर्यो उसलाई चाहिँ एरेस्ट गर्नु पऱ्यो नि त पहिले, उसको बारेमा छानबिन हुन्छ भनेको चाहिँ यो चाहिँ लाउडा चेजेर धमिदा यिनीहरूको पनि चाहिँ समय आएपछि छानबिन होला। कुरा बुझ्नु भएन? टेरामेक्सका प्रकरण आउलान्, 70 करोडका पनि आउलान्, तपाईँको वाइट बढी तपाईँको चाहिँ नि त्यो 6 अर्ब कति करोडको चाहिँ त्यो घोटाला छ त्यहाँ, वाइट बढीका यतिका आउलान्, ओम्नीका आउलान्, सबैका आउँछन्। एउटाको दुइटाको मात्रै भए पो त शेषनागले नि वर्णन गर्न नसक्ने जति घोटाला गिरिबन्धुका नि आउलान्, टिकापुरका पनि आउलान्, सबै आउलान्, आउँछन्। तर मैले के भने भनेदेखि जस्तो रबि त चाहिँ तपाईँको सानो माछा हो भन्छु म, होइन, सानो माछा हो त उसको चाहिँ के देखियो भन्दाखेरि ऊ शासन सत्ताभन्दा बाहिर रहँदै त उसको त त्यही चाहिँ लुट्ने धन्दा रहेछ नि त। भनेपछि ऊ त शासन सत्तामा आएपछि उसको काम के हो भन्दाखेरि देश जनता होइन नि, फेरि पनि लुट्ने नै हो।
होइन सर, त्यो प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ रबि लामिछानेले सहकारीमा ठगी गरेका छैनन् भनेर। फेरि तपाईँ कसरी रविले लुट्यो भन्नुहुन्छ फेरि?
अनि के गरे त? ससुरालीलाई चाहिँ चेक काटेर किन दियो अरे पैसा?
त्यो त विज्ञापनको हुनसक्छ, अब सिनेमामा विज्ञापन आयो होला ग्यालेक्सी टिभीको।
प्रमाणित गर्नु पऱ्यो नि त। प्रमाणित
होइन, मैले भन्न खोजेको सहकारी ठगीमा त रविको नाम देखिन भन्ने कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ नि त।
एउटा काम गरौँ न, हामीले चाहिँ के गर्छौँ भनेदेखि असाध्यै कहिलेकाहीँ जङ्गली जनावरले दुःख दिन्छन् र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रकृतिको विनाश मैले भन्दैछु है, पर्यावरणमा कस्तो असर गर्छ भन्ने कुरो। तपाईँको चाहिँ नि पशुहरूलाई जङ्गली जनावरहरूलाई चाहिँ नि हामीले चाहिँ नि पोइजन राखेर छ नि मारिदिन्छौँ। मारेपछि के हुन्छ थाहा छ? त्यो त गिद्धले खान्छ, सिनो त गिद्धले खाने भयो नि त, गिद्ध पनि मर्ने भए। अनि बाँकी रहेका अलिअलि जे जे हुन्छन् नि त्यहाँका चाहिँ नि कङ्कालहरू, त्यो कमिलाले खाने भए, कमिला पनि चाहिँ के हुने भए, मर्ने भए। यसले गर्दाखेरि सम्पूर्ण चाहिँ इकोसिस्टममा नकारात्मक असर पर्छ। हो, तपाईँको चाहिँ नि रविले ल सहकारीमा दिएन अरे, नाम निशाना केही पनि छैन, तर काल्पनिक नामको चाहिँ यता बुटवलतिरको चाहिँ को रबि लामिछाने भन्नेको चाहिँ नाममा पनि आएको छ भन्ने कुरो त आयो नि त। त्यसो त्यो रबि लामिछाने चाहिँ को त त्यसो भए? ल हामीले चाहिँ जाने बुझेअनुसार बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण यम नवग्रह भन्छौँ। कुन ग्रहको हो त त्यो रबि लामिछाने चाहिँ? त्यसको पनि चाहिँ तपाईँको चाहिँ छानबिन समितिले त चाहिँ भनेको छैन, खुलाएन। त्यो चाहिँ प्रहरीको अनुसन्धानमा प्रश्न खुल्छ के। अनि त्यस पछाडि मैले अघि जुन भने नि इकोसिस्टममा असर गर्छ भने जस्तै जीबीलाई उचाल्ने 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 त्यो सोझो राईको बच्चालाई उचाल्ने यही रबि छाने हो के भने।
भनेपछि रबि लामिछानेले नै गरेर जीबीले त्यहाँ लगानी गरेका हुन् त।
सुन्नुहोस् अब, ए बाबा के थाहा भने उहाँ तपाईँको चाहिँ के भन्छ उहाँ खासा जानु, तपाईँको चाहिँ के भन्छ काशी जानु कुद्दीको बाटो भने जस्तो भएन। ऊ त हर्बो सर्बो के के गरेर उनले पनि त्यहाँ काम ठिक गरे गरेन, त्यो बाटो अलग छ। फेरि उनलाई चाहिँ सञ्चारकर्मको के थाहा, ज्ञान थाहा थिएन नि त। हो चाहिँ त्यो सबै चाहिँ त्यो मास्टर माईण्ड भनेको रबि छाने हो। रबि छानेले चाहिँ त्यो अब फस्ने भएँ म भन्ने कुरो त बुझ्यो केटोले। अब के गर्ने भन्दाखेरि त्यही बेलामा फेरि पूर्वमा हर्क, पश्चिममा चाहिँ तपाईँको चाहिँ गोपी हमाल, अनि राजधानीमै चाहिँ तपाईँको स्वतन्त्र चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले चुनाव जितेपछि अब बस्ने आधार तपाईँको कहाँ के त भन्दाखेरि राजनीतिमा, किनभने बस्नु त पऱ्यो भनेर दल दर्ता गरेर हतार हतार चुनावमा गएको केटो। सुन्नुहोस् अब, किन भन्दाखेरि हिजो 17,000को चाहिँ तपाईँको चाहिँ अभियोग लागेकाले पनि झन्डा हल्लाएकै छन्, झापामा चाहिँ खाना खाँदै गरेकालाई पनि तपाईँको चाहिँ गर्दन छिनाउनेहरू पनि चाहिँ झन्डा हल्लाएर हिँडेकै छन्। हो भनिसके पछाडि तपाईँको के छ भन्दाखेरि कसले के के चाहिँ गर्नु नगर्नु पर्ने चाहिँ तपाईँको धर्मान्तरण गराउने चाहिँ इसाई मिसनरीहरूका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मतियारहरू पनि शासन सत्तामा आएकै छन् नि त। भने यो सबै चाहिँ गर्नेहरू चाहिँ आयो भनेदेखि म त जब सहकारीबाट ल्याएको पैसा मैले अलिअलि लुट्या त हो नि, म चाहिँ किन जानु नहुने भन्ने चाहिँ रवि लामिछानेको पनि त घैँटामा त घाम लाग्यो होला नि त, त्यतिकै पार्टी खोल्छ हो। हेर जीवी, अब त केही समय जा, म त अब यहीँ आइसकेँ, तँलाई सेभ गर्ने म, तर म जोगाउँछु भन्ने हो नि त रवि छानेको कुरो। तर समग्र के भयो भन्दाखेरि उसलाई चाहिँ जोगाउने कसले? त्यो एउटा कसको पो गीत थियो नि एउटा खुब चाहिँ नि चिङ्गारी कोही भड्के भन्ने एउटा गीत थियो नि, चिङ्गारी कोही भड्के सावन उसे बुझाए, सावन जो अगन लगाए उसे कौन बचाए भने जस्तो।
अहिले नगाउन, कपिराइट आउँछ।
आगो लाग्यो, आगो लागेपछि त पानीले हो नि त निभाउने, अब पानीमै आगो लाग्यो भने के गर्ने हो? रवि छानेको विषयमा भएको यही हो।
भनेपछि रवि लामिछाने यो प्रसङ्गमा बस्ने चान्स छैन, रवि पक्राउ पर्छ नै नि त तपाईँको कुरा।
ढिलो चाँडो, ढिलो चाँडो है, ढिलो चाँडो होइन।
होइन,
मुसोलाई बिरालोले कसरी खेलाइ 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 गर्छ नि, हो गर्ने नि त्यही हो।
प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ रवि लामिछानेको सहकारी ठगीमा हात छैन। यो प्रतिवेदन त त्यही सहकारीको छानबिन गर्न बनेको होइन र। अनि यसरी सहकारी ठगीमा नाम नदेखिएको व्यक्तिलाई राजनीतिक प्रतिशोध साध्ने, यसरी पक्राउ गर्न मिल्छ सर?
धन्न ठुलो चाहिँ नि राहतको महसुस गर्नुपर्ने रवि छानेले त यो केसमा त धन्न चाहिँ यो प्रतिवेदनलाई चाहिँ नि त्यो शालिग्राम बुढासैनीको चाहिँ नि प्रतिवेदन त्यहाँ गर, ड्राइभरलाई चाहिँ छतबाट झारेको चाहिँ नि त्यो खोज।
होइन, त्यस्तो अनावश्यक आरोपहरू नलगाउनुहोस् न तपाईँ।
के होइन, मैले आरोप लगाएको छैन है, धैर्य गर्नुहोस्। अनि ड्राइभरलाई छतबाट खसालेको केस, अनि चाहिँ दुई दुईवटा नागरिकता, बहुविवाह आदि इत्यादिमा चाहिँ प्रतिवेदनमा चाहिँ नि हस्तक्षेप गर्नु भनेर रहेन रहेछ। बाल बाल बचे रवि। रविले त थपक्कसँगले चाहिँ के गर्नुपर्ने भने अहिले आफै गएर सरेन्डर गर्नुपर्ने। ल मलाई चाहिँ अस्ति आएको थियो बिहान के हो कसो, ल म आफै आएँ, के के छानबिन गर्नुपर्ने गर्नुहोस् भनेर आफै जानुपर्ने। नत्र तपाईँको चाहिँ जुन एकदम सूर्य थापाले भनेको थियो नि विदेशमा बस्ने भेडा र भ्याउ भ्याउ गरे भनेर, हो उनले सत्य बोलेका हुन्। अब यसोभन्दा मैले गाली खान्छु, मैले राम्रोसँगले बुझेको छु। बुझ्नु सुन्नु छैन, केही छैन, तातो न साह्रो चाहिँ विदेशबाट आएको छ, यहाँ कराएको छ, हारा हु गरेको छ। तपाईँको हारा हु गर्दै मुलुक चल्छ। जस्तो भेडाको गोठालो त रवि नै हो नि त। जान्दा जान्दै दुई दुईवटा नागरिकता छन्, स्वास्नी पनि कतिवटा छन्, टुङ्गो छैन। उसको कारणले गर्दाखेरि दुई दुईपल्ट चाहिँ तपाईँको चाहिँ चितवनमा चाहिँ चुनाव हुनु पर्यो, राज्यको चाहिँ खर्च अनावश्यक रूपमा गयो भन्नेतिर सोचेनन् नि। भनेपछि भेडाका फेरि सबै पनि भेडा छैनन् क्या त्यहाँ, बिचरा कोही कोही त झुक्किएर चाहिँ क्या हो भनेर पनि गएका छन् है। अब भेडाको कस्तो हुन्छ भने भेडी गोठको एउटा चाहिँ उदाहरण दिन्छु। भेडी गोठमा भेडालाई चाहिँ तपाईँको चाहिँ तितर बितर पार्नु पर्ने के गर्नुपर्छ थाहा छ? त्यो भेडाको त्यो गोठालो छ नि, गोठालोलाई नि तपाईँको चाहिँ धर्नेस खुस्किने गरी हानेपछि भेडा चाहिँ सबै चाहिँ तितर बितर हुन्छन् हो। भनिसकेपछि रवि छानेले गरेको अपराधमा त है, फेरि कृत्रिम अपराध होइन, उसले चाहिँ वास्तविक गरेको अपराधमा उनी दोषी ठहरिन्छन् भने कराब झ्याप पारेर चाहिँ खोरमा अरू त लाखापाखा लागिहाल्छन् नि। त्यो तपाईँले बाहुबली भन्ने फिल्म त हेर्नुभयो होला नि त, त्यो कालकेहीलाई चाहिँ डङरङ्गै चाहिँ तपाईँको चाहिँ मारिसके पछाडि ती अरू सेनाहरू सबै भागेर गएको हुन्थ्यो होइन।
हेरे
रविको पनि त्यही हो, उसलाई चाहिँ कराब झ्याप पारिसके पछाडि भेडाहरू सबै भाग्छन्।
भनेपछि त्यही उद्देश्य हो यो रविको पार्टी सिधाउनलाई रविमाथि प्रहार गरेको भन्ने तपाईँको निष्कर्ष
होइन, पार्टी नै असंवैधानिक अवैधानिक छ भनिरहेको छु मैले। नागरिकता मैले बदर गरेँ होइन है रवि छानेको, तपाईँको चाहिँ सर्वोच्चले नि बदर गरिदियो नि त। नागरिकता बदर गर्छ भने अवैध हुन्छ भने पार्टी चाहिँ कसरी वैधानिकता प्राप्त गर्छ भने?
होइन? त्यो साधारण मानवीय त्रुटि थियो, त्यो सच्याइसक्यो रवि लामिछानेले, त्यो सच्याइसक्यो।
ए कानुनले त्यो भन्छ, सच्याइसके पछाडि कहाँबाट सजिन्छ? ल अमेरिकाको त्यो चाहिँ नागरिकता परित्याग गरेको निस्सा निकाल्न सक्छ नि त रवि छानेले। प्रतिलिपि शर्मा जस्तो चाहिँ काइते कुरो नगर्नुहोस् मसँग,
अहिले तपाईँले निशा हेर्नुभयो होइन आजसम्म?
देखाए पो हेर्नु, देखाउनु पऱ्यो नि।
छ्याप छ्याप्ती आइसक्यो सर, तपाईँले हेर्नु।
ल ल्याउनु न, ल्याउनु ल्याउनु न।
होइन, म यो इन्टरभ्यू सकेपछि तपाईँलाई देखाउँछु त्यो निशा।
होइन ल रवि छानेले तपाईँको चाहिँ अमेरिकाको चाहिँ तपाईँको चाहिँ त्यो नागरिकता परित्याग गरेको निस्सा देखाएको छन् भने त आजीवन रविको झोले हुन तयार छु। के कुरो गरे?
होइन, फेरि यो गगन थापाको जस्तो कुरा चाहिँ होइन नि तपाईँको, तपाईँले मिडियामा बोलेको कुरा गरेर देखाउनुहुन्छ होइन?
एकछिन एकछिन एकछिन, ए तपाईँ गगन थापा नभन्नु चाहिँ बाख्रे थापा भन्नु न।
होइन, त्यसरी अपमान, एउटा सांसदलाई त्यसरी अपमान नगरौँ न।
बाख्रे कस्तो अब एकछिन, अवैधानिक सांसद हो मैले भनिरहेको छु तपाईँलाई। तपाईँको चाहिँ नि त्यो नागरिकता बदर भएपछि त्यही नागरिकताबाट चाहिँ प्राप्त गरेको चाहिँ तपाईँको चाहिँ नि त्यो मतदाता जुन छ नि परिचय पत्र, त्यसले नोमिनेसन गरेपछि कसरी चाहिँ वैधता प्राप्त गर्छ? कानुनी राज्यमा यस्तो हुँदैन सर। यहाँको जस्तो चाहिँ केही चाहिँ कसैले चाहिँ हत्या गरो, हिंसा गरो, म चाहिँ फलानु मन्त्रीको छोरो जस्तो धनराज पार्टीको उपाध्यक्ष भए उनीहरूले जोगिराखेको हो नि, त्यो अर्को ऋषिकेश भन्ने एमालेको चाहिँ हो भए हुनाले चाहिँ जोगिया हो नि। अमेरिकातिर त तपाईँको हुँदैन त्यस्तो। तपाईँको बहालवाला राष्ट्रपतिका चाहिँ छोराछोरी पनि तपाईँको चाहिँ के छ भन्दाखेरि एरेस्ट भएको चाहिँ घटना थाहा छ कि छैन? 18 वर्षभन्दा कम उमेरकाले चाहिँ तपाईँको सिगरेट, मदिराजन्य होइन, मद्यपान, धुम्रपान किन्न तपाईँको चाहिँ बेच्न पनि पाइँदैन, अनि प्रयोग गर्न पनि पाइँदैन। एरेस्ट भएको थिए, अनि म राष्ट्रपतिको छोरी भनेर त त्यो फुइँ लाएनन् नि। कानुनले चाहिँ दिएको दण्ड कोर्टले जे दिन्छ त्यो भुक्तानी गर्छन्। कानुनी राज्यमा त्यो हुन्छ। यहाँ त चाहिँ साँडे संविधानभन्दा माथि, कानुनभन्दा माथि।
होइन, रविले पनि त्यो मानवीय त्रुटिको सजाय त पाइसक्यो त सर। गृहमन्त्री पद गयो, सांसद पद गयो, अब त्यहाँ अन्त कति ठुलो सजाय दिने?
होइन, त्रुटि कस्तो त्रुटि भने कि मैले कुरै नबुझेँ। तपाईँ हामीलाई चाहिँ सामान्य त्रुटि गर्दाखेरि चाहिँ खोरमा गइहाल्नु पर्ने, अनि यिनीहरू त्यही भने त यिनी संविधान नियम कानुन चाहिँ तपाईँ हामीलाई मात्रै आकर्षित हुने त सर्वसाधारण जनतालाई मात्रै। अनि उनीहरू समानताको कुरा गर्छन्, बोल्ने त त्यही भन्छन् नि, समानता है, कानुन चाहिँ सबैलाई समान भन्छन्। त्यसरी उनीहरूलाई चाहिँ किन नलाग्ने? त्यो लेख्नु पऱ्यो नि त। अब तपाईँको धुन्धुकारीहरूले नेतालाई लाग्ने छैन, नेताको परिवारलाई लाग्ने छैन।
होइन, हरेक कुरा सजायको पनि, हरेक गल्तीको पनि सजाय हेरेर हुन्छ नि त सर। अब सानो गल्तीको सजाय ठुलो पाइसक्यो रवि लामिछानेले, अब त्यहाँभन्दा के पाउनु सजाय? अब
त्यसो भने मैले अघि नै भनेको कुरा चाहिँ के त, हिस्सा अर्कै हरिया दाँत गए, दुईवटा राजधानीको चाहिँ केस चलाएका छन् छैनन् भने के तपाईँ रवि छानेले
त्यो त न्यायाधिवक्ताले नचलाउने निर्णय गरिसक्यो त त्यो मुद्दा त, दोहोरो नागरिकताको मुद्दा
होइन, तपाईँले त्यो कुन आधारमा भन्नुभयो? एकछिन एकछिन, मैले पासपोर्टको कुरो गरिरहेको छु, बहुविवाहको त मैले कुरो गरेको छैन नि भने के
होइन। लगातार तपाईँ किन रविमाथि मात्रै प्रहार गर्नु? दुनियाँमा नेपालमा रवि मात्र हो यो सबै गर्ने, देश बिगारेको रविले नै मात्र हो।
होइन होइन होइन, मैले त्यो भनिरहेको छैन है। यसो त जस्तो मैले फेरि पनि दोहोऱ्याएँ होइन, जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ नि जुन पुराना भनिएका छन् नि दलहरू, यी त धन्धुकारी नै भयो भने के कुरो बुझ्नु भएन? यी त धन्धुकारी, नैतिकता नीति हुन्छ नि यिनीहरूसँग केही पनि छैन। यिनीहरू चाहिँ नि तपाईँको चाहिँ के छ भन्दा कुहिएका फर्सी हुन्। यसमा मैले चाहिँ नि नाइनास्ती गरेको छु। तर जसलाई चाहिँ नि बारम्बार चाहिँ नि वर्षौँसम्म टेलिभिजनमा नैतिकताको पाठ पढाएर आयो नि, हो उसले चाहिँ गल्ती गर्नु हुँदैन भन्ने कुरा हो नि त मेरो कुरो बुझ्नु भएन? तिम्रो गल्ती यहाँ यहाँ छ, यो यो मिस्टेक छ, सुधार पो भनेको छु त मैले।
भनेपछि रवि लामिछानेको कानुनी त्रुटि भन्दा पनि यो नैतिक कुरा, नैतिक कुरोसँग जोड्नुभयो तपाईँले।
होइन, यी मान्छे भ्रष्टै हुन् भने के सुरुदेखि नै भ्रष्ट नै हुन् मान्छे, भ्रष्टै छविको मान्छे हो कि तपाईँको चाहिँ।
होइन, रविले कहाँ देश लुटेको छ? कहिले कसको पैसा लुट्यो? देश लुटेको छ?
एकछिन एकछिन, अहिले भीमदाईलाई फोन गरेँ भनेदेखि 60 लाख त उनले पनि बुझाएका छन् कि मुलुकभरिबाट। त्यसो यसो गर्नु त, त्यो क्रसरको चाहिँ 25 करोड रुपियाँ टोकन महिना कसो खाएको भनेर सोध्नु न।
होइन, यस्तो हावादारी बिना तथ्य बिना प्रमाण यस्तो कसैलाई आरोप लाउने कुरामा त तपाईँसँग प्रमाण छ क्रसरसँग पैसा खाएको भनेर?
एकछिन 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 एकछिन, अनि किन बन्द गरे? अनि अकारण बन्द क्रसर, अनि अकारण चाहिँ फेरि खुल्छ भने के हो त्यो? हावा नचली पात हल्लिँदैन भनिसके पछाडि यो एनी how पैसा कमाऊ वाला चाहिँ धन्दामा लागेका व्यक्तिहरूसँग नेपाली जनता सावधान भनिदिने कुरा।
गगन थापाले संसदमै भनेका थिए रवि लामिछानेले माग फारम भरेर सहकारीको पैसा लिए भनेर म प्रमाण छ मसँग भनेका थिए। तर अब प्रतिवेदनले नै सहकारीमा रवि लामिछानेले पैसा निकालेका छैनन्, रविले सहकारीको पैसा खाएका छैनन् भन्ने प्रतिवेदन सार्वजनिक गर्यो। अहिले अब गगन थापाहरू चुप लागेर कुन दुलोमा लुकेका छन्?
म उनको प्रवक्ता होइन, प्रश्न कुरो है, म गगन थापाको म प्रवक्ता पनि होइन।
होइन, उनले त भनेका थिए नि त रविले माग फारम भरेर पैसा लिएको प्रमाण मसँग छ भनेर संसदमा भनेको होइन, तपाईँले सुन्नु भएन?
होइन, यी नेता भनाउँदाका कुरा र कोनी के जातिका कोनी के भने उस्तै हो कि, छोडिदिनु न। यिनीहरू के के अहिले 46देखि अहिलेसम्म के के बोले, केही चाहिँ सत्य कुरो भएको छ, साबित भएको छ। अनि किन गगनका त्यो चाहिँ बिचरा चाहिँ त्यो थापाकाजीका पछि लाग्नुहुन्छ तपाईँ? बिचरा त्यो चाहिँ त्रिचन्द्र कलेजकै चाहिँ तपाईँको चाहिँ राम्रो छानबिन गर्ने त गगन त्यति भाँसिने मान्छे हो नि त। अनि यस्ता मान्छेहरूले पत्रुहरूले बोलेका कुराका पछि नलागौँ न, पत्रु प्रसादहरू हुन् कि यिनीहरू।
होइन, सामाजिक सञ्जालमा कुरा उठिरहेको छ क्या कि अब रविले सहकारीको पैसा खाएको प्रमाणित भएको थियो भने रविले छोड्ने राजनीति होइन भने गगन थापाले छोड्नु पर्यो भनेर सामाजिक सञ्जालमा कुरा उठिरहेको छ नि त।
अनि एकछिन एकछिन
दुईटामा एउटाले त छोड्नु पर्यो नि त। अब
यसो नि त, त्यो त गगनले छोड्नु पऱ्यो नि।
खोइ त अनि कहाँ छन् त, कुन दुलोमा छन् त गगन थापा?
अब त्यो त कहाँ छ त उनलाई सोध्नु न भने उनको म प्रवक्ता हो र भने के कुरो गरेँ? म काङ्ग्रेस पार्टीको चाहिँ नि गगनको चाहिँ तपाईँको चाहिँ म के झोले हो र मलाई सोधेँ?
भनेपछि आफ्नो वचन पुरा गर्ने हो भने गगन थापाले छोड्नु पर्यो राजनीति।
मैले के भने नैतिकताको आधारमा हो नि त छोड्ने त, नैतिकतै छैन त कहाँबाट छोड्ने? कुरो त्यसरी बुझ्नुपर्छ।
हस् डिल्लीराम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ भनेर बिदा गर्नुहोस्।
होइन, हरेक कुरो हामी जोसिहाल्छौँ, हामीले जोसमा भन्दा पनि होसमा आएर राष्ट्रिय र राष्ट्रियताको सवालमा चाहिँ जनता चाहिँ बाँडिनु हुँदैन, एकढिक्का हुनुपर्छ भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद सर।